सो हेलो, नमस्ते everyone, hope you guys are doing that great. म पनि यता सन्चै आरामै छु। सो धेरै पछि भिडियो लिएर आएको छु दुबई टपिक है, स्टुडेन्ट भिजा इन दुबई भनेर। सो मेरो पोइन्ट अफ भ्यू चाहिँ तपाईँहरूले धेरै नै हेरिसक्नुभयो या पुरानो भिडियोहरूमा देखिसक्नुभयो होइन, मैले अब दुबई कस्तो छ स्टुडेन्ट भिजामा, नराम्रो छ यताउति भनेर आएको। सो आज चाहिँ मैले नयाँ नयाँ कुरा गर्न लागेको छु। सो आजको भिडियोमा चाहिँ मैले मेरो दुबईमा भेटेको साथी चाहिँ भर्खर नेपाल फर्केको छ। सो ऊबाट चाहिँ लाइक दुबईको एक्सपिरियन्स सोध्छु, उहाँलाई के के डिफिकल्टिज भयो होइन, अनि नेपाल किन फर्किनु भयो भनेर सोध्नेछु। अनि यो भिडियोबाट चाहिँ तपाईँहरूले नि केही इन्फर्मेसन पाउनुहुन्छ पक्कै नै होइन। सो अब ढिला नगरिकन उहाँलाई बोलाउँ। सो आजको गेस्ट चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ दुबईबाट डाइरेक्ट ल्यान्ड भएर हाम्रो भिडियोमा आउनु भएको छ। सो उहाँलाई चाहिँ welcome गरौँ है।
हेलो एभ्रिवान, म आज आएको होइन, म हिजो आएको, बट म चाहिँ इन्फर्मेसन सेयर गरौँ, आफ्नो एक्सपिरियन्स पनि सेयर गरौँ भनेर भिडियो बनाउन म पनि माने। उहाँले भिडियो बनाउनु बोलाउनु भयो, म माने।
किनकि हाम्रो भ्युवर्सहरूले धेरै क्वेसनहरू सोध्नु भइरहेछ, सो इन्फर्मेटिभ हुन्छ यो भिडियो चाहिँ तपाईँहरूलाई। सो भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ है त। सो आजको भिडियोमा चाहिँ के गर्ने तपाईँलाई थाहा छ? सो आजको भिडियोमा चाहिँ हामी हाम्रो भ्युवर्सहरूले सोधेको क्वेसन्सहरूको एन्सर दिन्छौँ अनि हाम्रो एक्सपिरियन्स कतिको डिफिकल्ट छ स्टुडेन्ट भिजामा दुबई लानको लागि, त्यो कुराहरू सेयर गर्छौँ। सो अब क्वेसनतिर जाउँ है त। सो हाम्रो फर्स्ट क्वेसन चाहिँ छ, how was Dubai experience as a student? So मैले भन्नुपर्दाखेरि चाहिँ होइन, दुबई चाहिँ एकदमै गाह्रो थियो, खाना बस्न एकदम एक्सपेन्सिभ थियो है। मैले त अब पुरानो भिडियोहरूमा भनिसकेको छु। सो उहाँको एक्सपिरियन्स पनि सुनौँ। तपाईँको एक्सपिरियन्स कस्तो थियो दुबईमा हुँदाखेरि एज अ स्टुडेन्ट?
म चाहिँ गएको चाहिँ 4-5 मन्थसम्म त काम पनि पाएको थिएन, बट केटीहरूलाई चाहिँ अलिकति एडभान्टेज छ कि काम पाउनु अलिक सजिलो हुन्छ केटाहरूभन्दा चाहिँ भनेर सुनिरहेको थिएँ। बट त्यहाँ गइसकेपछि मैले अलिकति सजिलो चाहिँ भएको थियो, त्यस्तो धेरै थिएन, जस्ट पार्ट टाइम भनेर काम चाहिँ पाउँथेन, पार्ट टाइम चाहिँ हुँदैन थियो। लाइक उहाँ मन्थमा 7 दिन 8 दिनको काम हुन्थ्यो, 12 घन्टा 13 घन्टाको। म त्यसरी सुरुको 5-6 महिना चाहिँ त्यसरी काम गरेँ। अनि त्यो काम गर्दाखेरि चाहिँ मैले वान डेमा 100देखि 110 दिराम कमाउँथेँ। त्यो भनेको अलिक धेरै नै, मतलब एक महिनाको मलाई रेन्ट दिन चाहिँ पुग्थ्यो, बट खाना बस्नको लागि चाहिँ मैले छुट्टै कमाउने त्यस्तो टाइपको भएको थियो। नि 5-6 मन्थ पछि चाहिँ मैले फिक्स काम पाएँ। कलेजले चाहिँ यस्तो काम सामको लागि यस्तो खासै हेल्प चाहिँ गरेको थिएन। लास्टमा चाहिँ कसरी हुन्छ त्यो एउटा नेपाली म्यामसँग कुरा गरेर त्यो म्यामले चाहिँ मलाई फिक्स कामको लागि हेल्प गरिदिनु भएको थियो। अनि त्यो म्यामको थ्रुबाट म फिक्स काम चाहिँ सायद 5-6 मन्थै गरेँ। त्यसमा अनि एक वर्षै बसेर आएको दुबईमा। एक्सपिरियन्स ठिकठाकै भनौँ, त्यस्तो नराम्रो चाहिँ छैन तर राम्रो पनि छैन। किनकि कमाएर सेभिङै भइरहेको थिएन, केही खर्च पनि भइरहेको थियो, खर्च मात्रै भइरहेको थियो। त खर्च आफ्नो नेपालमा पठाउनुको लागि आफ्नो लागि केही खर्चै निकाल्न सकिरहेको थिएन। जस्ट रेन्ट तिर्यो, खायो, बस्यो, ट्राभलको लागि खर्च भयो, त्यति मात्रै थियो मेरो चाहिँ। त्यस्तो राम्रो एक्सपिरियन्स थिएन।
तपाईँले भन्नुभएको जस्तै अब हाम्रो केटाहरूलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो। अब मेरै एक्सपिरियन्स थियो है, अब 6-7 महिना जति मैले काम पाएको थिएन होइन। अब केटीहरूले चाहिँ अब त्यहाँ सानोतिनो इभेन्ट्सहरू भइरहेको थियो, त्यहाँ भए नि कामहरू चाहिँ पाइरहेको थियो, तर बिङ केटा है।
एकछिन है, मैले रोकेँ। यसमा चाहिँ के भन्छ भने, किनकि के भन्छ, म चाहिँ होइन केटी भए पनि मेरो 100देखि 110 दिराम त्यो पार्ट टाइममा पाउँथ्यो भने चाहिँ केटाहरूलाई चाहिँ 70देखि 80 दिराम मात्रै दिन्छ त्यो पार्ट टाइममा चाहिँ। त्यो पार्ट टाइम पनि पाउँछ पाउँदैन भने फिक्स नै हुँदैन। जब यो दुबईमा जनवरी फेब्रुअरी यस्तोतिर चाहिँ इभेन्ट हुन्छ कि त्यो इभेन्टमा मात्रै काम पाउँछ, त्यसपछि त्यो पार्ट टाइम जब पनि गायबै हुन्छ। कहिले काहीँ मात्रै त्यो इभेन्ट सिभेन्ट केही भयो भने मात्रै एक हप्ताको लागि 2 हप्ताको लागि त्यसो भनेर अपोइन्ट गर्छ उनीहरूले। अनि त्यो 1-2 हप्तामा डेली डेली बेसिसमा दिन्छ, खाना बस्न चाहिँ दिँदैन, त्यो चाहिँ आफै म्यानेज गर्नुपर्छ। ट्राभलिङ चाहिँ कहिले दिन्छ कहिले दिँदैन, त्यस्तो हुन्छ। त्यो चाहिँ केटाहरूलाई चाहिँ 70-80 दिराम पर डे हुन्छ। त्यो चाहिँ not nice at all, पुग्दैन त्यो पैसाले केही पनि गर्न।
भनेपछि पेमेन्ट पनि थोरै हुन्छ है।
केटाहरूको पेमेन्ट पनि अलिकति लो छ त्यो पार्ट टाइममा मात्रै।
अलिक त्यता धेरै अब बायस छ क्या त्यो कुरामा चाहिँ है। सो अब अर्को क्वेसनतिर जाउँ हामी चाहिँ है। हाम्रो दुबईमा रेन्ट कति चाहिँ पर्छ, लाइक कति पर्छ रेन्ट दुबईमा?
रेन्टको बारेमा त के भन्नु, रुमहरू नै यस्तो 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 नराम्रो नराम्रो रुम एक्सपिरियन्स छ। तपाईँको भिडियो नै हेरेको थिएँ मैले, यस्तो सानो सानो पुरै त्यो टोइलेट जत्रो सानो सानो रुमहरू हुँदो रहेछ त्यता चाहिँ। म सुरुमा जाँदा चाहिँ होइन होला भनेर गएको थिएँ, म केटीहरूसँग पार्टिसनमा बसौँला, एउटा के अरे सेयरिङमा बसौँला भनेर गएको थिएँ। बट नेपालीहरू नै त्यो दुबईमा यस्तो यस्तो झन् नेपालीहरू झन् नराम्रो हुन्छ, बाहिर गएपछि नेपालीहरू हेल्प हुन्छ यस्तो भनेर जान्छ जाने बेलामा, तर गइसकेपछि नेपालीहरू झन् नराम्रो हुन्छ, झन् झन् वर्स निस्किन्छ, हेल्पफुल पनि हुँदैन, झनै प्रब्लम क्रिएट गर्ने त्यस्तो हुन्थ्यो नि। पछि म सुरुको 5-6 महिना चाहिँ सेयरिङमै बसेँ जस्तै भएको थियो। अनि 5-6 महिनापछि म आफ्नै रुम लिएर पार्टिसनमा बसेको थिएँ। त्यसको चाहिँ मन्थली मैले 900 दिराम तिर्थेँ।
एक्सपेन्सिभ, 40,000 जति हुन्थ्यो।
अझै त्यो एक्सपेन्सिभ हुँदा नि कस्तो अब वर्थ चाहिँ हुँदैन थियो कि, लाइक अब मैले 45,000 दिएको थिएँ, झन् केटाहरूलाई रुम पाउन नि गाह्रो थियो कि त्यहाँ है।
ए सरी, 40,000 होइन, 30,000। केटाहरूलाई त झन् रुम पनि पाउँदै पाउँदैन, केटाहरूको त रुमै पाउँदैन थियो। कति धेरैजना मेरो ब्याचको केटाहरूले त्यो रुम नपाएर कति सफर गरिरहेको थियो। होस्टेल यति एक्सपेन्सिभ छ, होस्टेल सबसे एक्सपेन्सिभ चाहिँ होस्टेल हो।
होस्टेल
त्यसपछि आफै रुम खोजेर बस्यो भने चाहिँ मैले 40,000 मिस्टेक भने 30,000 हुन्थ्यो मेरो रेन्ट चाहिँ मन्थली, नेपाली 30,000 रेन्ट तिर्थेँ। क्वाइट एक्सपेन्सिभ नै हो, एकजना मात्रै टोइलेट जस्तो रुममा बस्नलाई, किचन पनि सेयरिङ, टोइलेट पनि सेयरिङ, किचनमा सामानहरू राख्यो भने हराउने त्यस्तो त्यस्तो हुन्थ्यो। अनि
त्यही पनि रुम भने रुम नै भयो नि एउटा कुरा हो। यत्रो टोइलेट जत्रो सानो पार्टिसन हुन्थ्यो।
टोइलेट जस्तो सानो हुन्छ,
अब तपाईँले मेरो भिडियो हेर्नु भएको छैन भने फेरि गएर हेर्नु होला है, रुमको भिडियो पनि छ। सो अब त्यही हो रुमको कुरा त अब के गर्ने है, धेरै नै गाह्रो हुन्छ है। यहाँ हामी अब नेपाल बस्दाखेरि चाहिँ यत्रो खुल्लामा बस्ने बानी हुन्छ, त्यहाँ गएपछि चाहिँ अब नझ्याल
न झ्याल हुन्छ है, झ्याल पनि थिएन, त्यो पुरै सफोकेसन टाइपको, एसी चाहिँ छैन तर पुरै एउटा सानो सानो रुम पार्टिसन, कुनै कुनै चाहिँ हाफ पार्टिसन हुन्छ, माथिबाट चढेर अर्को रुमबाट एउटा रुम हेर्न पनि मिल्ने त्यस्तो खालको पनि हुन्छ। यस्तो एउटा त्यो काठले मात्रै पार्ट गरेको हुन्थ्यो कि रुमहरू नि यस्तो सानो सानो, त्यस्तो थियो।
पार्टिसन गरेको रुमहरू हुन्थ्यो।
मेरो पनि त्यस्तै रुम थियो,
त्यही भएर चाहिँ किचनहरू पर्थ्यो। अब रुम त्यस्तै छ है, तपाईँ गएर हेर्नु होला मेरो भिडियो। सो अब अर्को क्वेसनतिर जाउँ है।
मैले हेरेको थिएँ।
हाम्रो अब दुबई जान चाहिँ कति खर्च भयो, लाइक कति पैसा लाग्यो दुबई स्टुडेन्ट भिजामा जान तपाईँलाई?
मेरो एक्सपिरियन्समा त मेरो सायद 11 लाख जति खर्च भएको थियो। यहीँबाट एप्लाई गर्दाखेरि नै 2 लाख जति त यहीँ सकिसक्छ, एप्लाई गरेर के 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 प्रोसेस गर्नु पऱ्यो, अनि भिजा फेरि यहीँबाट माग्छ। अनि त्यसपछि म बाहिर गइसकेपछि चाहिँ बायोमेट्रिक चाहिँ बाहिरै भएको थियो, नेपालमा भएको थिएन, बाहिरै भएको थियो बायोमेट्रिक चाहिँ। बायोमेट्रिक पनि नेपालबाटै पैसा दिएको 2 लाखमै इन्क्लुड हुन्थ्यो क्या। अनि कलेज फी हो मेन एक्सपेन्सिभ, किनकि हामीले दिराममा तिर्दैन, नेपाली रुपिसमा पनि तिर्दैन, त्यहाँ तिर्ने भनेको युएस डलरमा तिर्छ। युएस डलर भनेको 130, 131, 136 त्यसरी रेट चेन्ज भएर थियो। मेरो पालोमा चाहिँ 136 थियो। अनि मैले अराउन्ड 8,45,000 जति तिरेको थिएँ कलेज फी। त्यसरी जस सबै प्याकिङ स्याकिङ गरेर प्लेन टिकट समेत गरेर मेरो यस्तै 11 लाख जति खर्च भएको थियो, 11 12 भनौँ न, 11.50 यसरी जस 11 लाख लगभग।
11 लाख मेरो पनि त्यति नै भएको थियो तपाईँको। तर कोही कोही चाहिँ बढी एक्सपेन्सेस हुन्छ है।
रेट चेन्ज भयो भने अनि आफ्नो अब त्यतिखेर फ्लाइट टिकटहरू महँगो थियो भने त्यस्तो हुन्छ।
अब रेट चेन्ज भयो भने चाहिँ अब
मेरो पालोमा चाहिँ फ्लाइट टिकटको प्राइस ठ्याक्कै घटेको थियो, म चाहिँ सस्तोमै गएको थिएँ।
मेरो पालिमा चाहिँ एकदम एक्सपेन्सिभ थियो। म जाँदाखेरि चाहिँ लाइक 56,000 थियो।
तपाईँले भन्नुभएको थियो 56 कतिवटा, मैले 30, 35 कतिमा तिरेँ।
यस्तो हुँदो रहेछ क्या तपाईँ, अब सिजन र अफ सिजन हुँदो रहेछ होइन। अब सिजनमा गयो भने चाहिँ एक्सपेन्सिभ पर्दो रहेछ, अफ सिजनमा गयो भने चाहिँ तपाईँको अलिक चिप हुँदो रहेछ कि, धेरै नै चिप हुँदो रहेछ प्राइस चाहिँ। सो त्यही हो है। अब भिजा 11 लाख भनिहाल्नुभयो भने होइन। सो हामी अर्को क्वेसनतिर जान्छौँ है। तपाईँले चाहिँ कुन कन्सल्टेन्सीबाट एप्लाई गरेर जानुभएको?
मैले एप्लाई गरेको चाहिँ यो कहाँ थियो, तपाईँ त्यही कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो कि कन्सल्टेन्सी?
पार्ट भ्यू,
त्यही कन्सल्टेन्सी पार्क भ्यूबाट एप्लाई गरेको हो।
त्यहीँबाट।
त्यो कन्सल्टेन्सी त अहिले छैन देख, त्यहाँ त म अस्ति गएको थिएँ
त्यो यस्तो रहेछ, त्यो बोर्ड चाहिँ हटाएको रहेछ त्यो महानगरले के के गरेर, तर कन्सल्टेन्सी चाहिँ अझै छ रहेछ, भित्र छ रहेछ।
भित्र,
सो हामी चाहिँ
म माथि चाहिँ गएँ, जस्ट बोर्ड थिएन, अनि अब त भागेर गयो के भने कति धेरै नेपालीहरू स्क्याम भएको थियो नि त।
स्क्याम भएको थियो। सो उहाँको कन्सल्टेन्सी र मेरो कन्सल्टेन्सी चाहिँ एउटै हो, पार्क भ्यू, जहाँ चाहिँ तपाईँ नजानु होला है।
अनि त्यो पार्क भ्यूबाट पठाउनु भनेको त्यही एउटै दुइटा ब्रिज इम्पेरियल र नेस्ट कलेज हो, त्यो दुइटै कलेज उनीहरूकै हो।
एउटै नेस्ट कलेज
अनि पुरै नेपालीमै कोही पनि छैन, एउटा दुइटा विदेशीहरू होला, सबै नेपाली हो। अनि सब नेपालीहरू त्यहाँ स्क्याम मात्रै भएर बसिरह।
स्क्याम। सो दुवैजना नै धेरै स्क्याम। त्यही माथि हामी त अस्ट्रेलिया जाने भनेर गएको हो है।
म पनि अस्ट्रेलिया, बट त्यो सबै स्क्याम रहेछ भनेर त्यहाँ गएपछि थाहा भएको एक्चुअलमा चाहिँ।
हाम्रो तर क्रेडिट ट्रान्सफर पनि स्क्याम रहेछ। हाम्रो 45जना स्टुडेन्ट थियो क्या अरे हाम्रो क्लासमा, कोही पनि गएन होइन। अब कोही कोही त त्यहाँ बसे आफ्नो बाध्यताले पनि बसेको छ है, काम लोन यताउति भनेर होइन। सो त्यही हो अब दुवैजना।
मसँग चाहिँ अहिले हिजो आएको बेलामा हामी 12जना एकैचोटि फर्केको थियौँ, हाम्रो ब्याचकै मात्रै, किनकि केही कमाइरहेको थिएन, ऊ भइरहेको थिएन, बस्न गाह्रो भइरहेको थियो, त्यही भएर सबैजना फर्क्यो। त्यो सबैजना होइन, जस धेरैजना फर्क्यो।
ठिक छ।
कतिजना त अझ वर्किङमा नै बसिरहेको छ। मेरो एउटा साथी त होइन, के भन्छ, मन्थली 15,000 मात्रै कमाएर पनि बसिरहेको छ त।
ओ धेरै गाह्रो। अब 15,000 कमाउनु छ भने त नेपालमै आएर कमायो नि त नि।
15,000 भनेको त एकदमै थोरै हो नि त। अनि बस्नु चाहिँ दिन्छ अरे उनीहरूलाई, बस्नु चाहिँ उसलाई बस्नु चाहिँ दिइरहेको छ, तर 15,000। अनि के भन्छ, काम गर्ने बेलामा एउटा सानो रुम जस्तो छ कि त्यहाँ चाहिँ त्यो के भन्छ समोसाहरू बेच्ने काम गर्दो रहेछ उसले चाहिँ। अनि त्यो ठाउँमा उसलाई त्यहाँ बस्नै दिँदैन, उभि मात्रै रहनुपर्छ। क्यामेरा त्यहाँ सिसिटिभी क्यामेरा छ, त्यहाँबाट हेरिरहेको हुन्छ। अनि 12 घन्टादेखि 13 घन्टा गर्ने अरे, उभिने मात्रै। अनि रुम चाहिँ उनीहरूले दिएको छ भने चाहिँ खाना बस्नु चाहिँ उनीहरूले दिएको छ। जस त्यो 15,000ले चाहिँ उसलाई केही पनि पुग्दैन क्या, त्यतै उसको खर्च हुन्छ। कलेज जानु पऱ्यो, ट्राभलिङ, कलेजको लागि बस कति त्यहाँ कहाँसम्म चढ्न जानुपर्छ, एउटा बस भाडा मात्रै पनि कति महँगो छ नि त।
सेन्टर पोइन्ट हाम्रो सार्जामा हुँदाखेरि, म सार्जामा बस्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनहरू केही पनि थिएन। मैले जहिले ट्याक्सी युज गरेर आउँथेँ। मैले कति नेपालबाट लगेको पैसा ट्याक्सी चढ्दै सकिसकेको थिएँ क्या मेरो। सो एकदमै गाह्रो।
म चाहिँ दुबईमै बसेको थिएँ, बट दुबईमा बसे पनि ट्राभलिङ त महँगै छ।
ट्राभलिङ
यदि 24 इयर्सभन्दा सानो छ भने चाहिँ कार्ड पाउँछ एउटा। मैले चाहिँ त्यो स्टुडेन्ट नल कार्ड भनेर पाएको थियो।
स्टुडेन्ट नल कार्ड भन्ने
त्यो नल कार्डले चाहिँ मलाई अलिकति हेल्प चाहिँ गरेछ है, हेल्प गरेछ भने। तर जो 24 होइन, 23 हो, 23 इयर्सभन्दा बेसी वर्षको छ, ठुलो ठुलो हुन्छ, उनीहरूको चाहिँ कार्ड पनि थिएन।
23
अनि त्यो दाइ चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो। अनि त्यो दाइ चाहिँ त्यसरी 800 रुपियाँ मात्रै कमाउनुको लागि यति महँगो, मतलब 800 दिराम त 15-16 हजार मात्रै कमाउनुको लागि पनि यति मिहिनेत गरेर ट्राभल गरेर, ट्राभलिङमा मात्रै 7,000 जति त गइसकेको थियो।
दिराम।
अनि 7-8 हजार त उसको लागि केही पनि होइन नि त। त्यो पनि त्यो त त्यति पैसा त नेपालमै बसेर कमाउन सक्छ भन्ने भएको थियो कि मलाई चाहिँ।
गाह्रो के, तर दुबईमा स्टुडेन्टको लागि धेरै फेसिलिटिजहरू पनि छैन। त्यही माथि अब केटा भएपछि काम पाउनु पनि धेरै गाह्रो छ,
केटाहरूलाई चाहिँ धेरै नै गाह्रो छ, केटीहरूलाई पनि गाह्रो छ, गाह्रो छ।
केटीहरूलाई पनि गाह्रो छ। अब त्यही पनि स्किल हो है, आफूले अब लक पनि हो है। मलाई त अपर्च्युनिटी पायो भने चाहिँ ठिकै छ, राम्रै हुन्छ होइन, ठिकै छ। अब खै के भन्नु अब त्यो कुरामा चाहिँ। सो हामी अब अर्को क्वेसनतिर बढ्छौँ है। अब अर्को क्वेसन चाहिँ तपाईँको आइएल्सपिटी रिक्वायरमेन्ट कति थियो या थिएन तपाईँ जाँदाखेरि?
आइएल्सपिटीहरू त केही पनि चाहिँदैन।
चाहिँदैन है।
जस त्यो एउटा स्क्याम हो नि त, मैले भनिरहेको छु, त्यो नेपालीहरूले बने, नेपालीहरू मिलेर त्यो त्यहाँ कलेजमा पनि नेपालीहरू मात्रै छ, टिचर चाहिँ दुई तिनजना चाहिँ विदेशी छ, एउटा श्रीलङ्काको सर छ, एउटा चाहिँ कोही कहाँको म्याम हुनुहुन्छ, बाँकी सबै नेपाली र इन्डियन हो, नेपाली र इन्डियन मात्रै हो। उनीहरूले स्क्याम गर्नलाई मात्रै बोलाएको, त्यो न आइएल्स चाहिन्छ न पिटी चाहिन्छ न के चाहिन्छ, बरु वान इयर पछि चाहिँ चाहिन्छ भनेर त्यहाँ आइएल्सहरू चाहिँ गर्न लगाउँछ, तर त्यो नगरे हुन्छ, त्यो सबै स्क्याम हो। न आइएल्स गरेर न केही हुन्छ, त्यो फ्री आइएल्स क्लास भन्ने हुन्छ, तर आइएल्स एक्जाम चाहिँ दिन लगाउँछ। अनि लगाइसकेपछि त्यो अस्ट्रेलिया या क्यानाडा या युके जुनसुकै कन्ट्री एप्लाई गर्न पनि केही पनि प्रोसेसै गरिँदैन कलेज चाहिँ। अन्त आइएल्स दिएको बेकारै हुन्छ, दिएको नदिएको एउटा हो। आफै के एप्लाई गर्नु पऱ्यो। आफै एप्लाई गर्दाखेरि हामीले कन्सल्टेन्सीहरूसँग पनि बुझेको थियो कि त्यहाँ दुबईमा हुँदाखेरि, अनि सबै कन्सल्टेन्सीहरूले अलिक धेरै नै नेपालभन्दा पनि अलिक डबल पैसा लाग्ने टाइपको थियो क्या।
डबल पैसा
यहाँ अब 20-25 लाखमा बाहिर जान पाउँछ भने त्यहाँ पर पर्सनकै 60-70 लाख त्यति त्यति खर्च हुन्छ दुबईबाट, हामी आफै कन्सल्टेन्सीबाट बुझेर जान खोज्यो भने चाहिँ।
एकदमै महँगो छ भनेपछि जहाँबाट नि पैसा खाने पैसा एकदम एक्सपेन्सिभ भनौँ होइन।
एक्सपेन्सिभ छ।
ठिकै छ, त्यसैले दुबई नजानु होला,
दुबईमा हुनुहुन्छ फर्किनु होला, जसरी म फर्केँ।
दुबईमा हुनुहुन्छ भने फर्किनु होला, नेपालमै चिल छ है। सो अर्को क्वेसन छ हाम्रो, दुबईमा वर्किङ भिजामा बस्दा ठिक हुन्छ कि स्टुडेन्ट भिजामा बस्दा ठिक हुन्छ?
मेरो एक्सपिरियन्स अनुसार चाहिँ वर्किङमा बस्दा ठिक हुन्छ, किनकि वर्किङमा बस्दाखेरि चाहिँ उनीहरूले खाना बस्न दिन्छ अनि सँगसँगै भिजा पनि दिन्छ। भिजा दिनु भनेको धेरै ठुलो कुरा हो। 2 वर्षदेखि 4 वर्षको भिजा हुन्छ। कम्पनीले भिजा दिइसकेपछि हामीलाई त्यहाँ के अरे खाना बस्नु पनि उनीहरूले दिइसकेपछि हामी जति पनि कमायो अलिअलि चाहिँ खर्च होला, खर्च नहुँदा हुँदै हुँदैन, खर्च त होला, तर त्यो सेभिङ गर्न सकिन्छ। तर स्टुडेन्ट भिजामा चाहिँ के हुन्छ भने हामी स्टुडेन्ट हो, तँलाई त काममै राख्दिनँ, तँ स्टुडेन्ट हो तँलाई त कामै दिँदैन, त्यस्तो टाइपको छ। काम पाउँदै पाउँदैन त्यता।
अर्को हाम्रो स्टुडेन्ट एमिरेट्स आइडीमा चाहिँ not for work भनेर लेखेको
अनि हाम्रो एमिरेट्स आइडी दिन्छ, म चाहिँ नेक्स्ट कलेजमा पढ्थेँ, नेक्स्ट कलेजमा चाहिँ स्टुडेन्ट not for work लेखेको छ कि त्यो भनेको चाहिँ एकदमै डिसएडभान्टेज हो क्या। हामीले त्यो एमिरेट्स आइडी नै सबसे इम्पोर्टेन्ट हो काम पाउनुको लागि। स्टुडेन्ट भिजा लेखेको छ त सँगसँगै not for work पनि लेखेको छ, उसमा चाहिँ लेख्दैन, ब्रिजमा चाहिँ लेख्दैन। जस नलेखे पनि,
ब्रिट्समा चाहिँ लेखेको छैन, तर लेखेको छ नि ब्रिट्समा, यो त त्यो अरेबिक भाषामा लेखेको छ not for work भनेर।
जस लेखे पनि नलेखे पनि स्टुडेन्टहरूलाई चाहिँ काम दिँदै दिँदैन थियो। त्यही भएर मलाई मेरो एक्सपिरियन्स अनुसार चाहिँ वर्किङमा बसेको राम्रो हुन्थ्यो। म पनि सायद वर्किङमै बस्थेँ होला, त्यहाँ कन्टिन्यू गर्थेँ होला, तर पढाइ पनि त कन्टिन्यू गर्नु पऱ्यो। पढाइ छुट्यो नि त, अब वान इयर पढेँ, त्यसपछि के, त्यसपछि म काम मात्रै गरेर बस्ने भन्ने सोच हुँदैन।
पढाइ
अलिक पढाइ कन्टिन्यू गरेर ब्याचलर चाहिँ सकौँ भन्ने मेरो चाहिँ त्यो सोचले गर्दा म चाहिँ नेपाल फर्केँ। त वर्किङमा मात्रै बसेको भए चाहिँ मैले जस 20-30 थाउजन्ड चाहिँ मन्थली सेभ चाहिँ गर्न सक्थेँ। तर त्योभन्दा बरु म नेपालमै बस्छु, नेपालमै कमाउँदै काम पनि गर्छु भन्ने त्यो सोच चाहिँ म नेपाल फर्केको थिएँ।
ब्याचलर सकेपछि त पाइहाल्छ नि होइन, अब अपर्च्युनिटी पनि भयो, बाहिर जाने अपर्च्युनिटीहरू पाउँछ।
अपर्च्युनिटीहरू पनि आउँछ। दुबई नै जाने भए पनि अब ब्याचलर यहाँ नेपालमा गरेर अनि फेरि वर्किङमै त्यही जुन कम्पनीमा काम गर्नुभएको थियो त्यही कम्पनीसँग कुरा गरेर वर्किङमै पछि वर्किङ भिजामा जाँदा पनि एउटा त अप्सन त छ नि त। तर स्टुडेन्ट भिजामा चाहिँ अप्सन छैन, किनकि पढ्ने मात्रै अब यति पैसा छ खर्च गर्न सक्छ, फ्यामिलीले उठाउँछ सबै गरिदिन्छ भने पढ्ने मात्रै फोकस गर्ने भने चाहिँ जाँदा हुन्छ। 2-3 वर्ष त्यहीँ पढ्ने हो, फेरि अस्ट्रेलिया सस्ट्रेलिया जाने केही पनि एप्लाई गर्न चाहिँ पाउँदैन। दुबई मात्रै पढ्ने, त्यहीँ बस्ने, त्यहीँ सेटल हुने, भोलि पर्सि पढाइसकेपछि वर्किङमा बस्ने सोच छ भने चाहिँ जाँदा हुन्छ। तर त्यसो त खासै कोही नेपाली जाँदैन होला, त्यसरी चाहिँ काम पनि गर्नु परिहाल्छ भनेर त्यो चाहिँ हुन्छ र जे होस्
हो, जे होस् स्टुडेन्ट भिजाभन्दा वर्किङ भिजा चाहिँ ठिक छ।
वर्किङ भिजा चाहिँ राम्रो छ।
सो त्यही हो होइन। अब हामी नेक्स्ट क्वेसनतिर बढ्छौँ है। दुबईमा मन्थली स्टुडेन्टले कति कमाउन सक्छ अनि जब पाउँछ कि पाउँदैन? अब भनिहाल्यो जबको बारेमा, फेरि जबको बारेमा भन्नु।
सबै क्वेसन त्यस्तो छ।
एउटै एउटै क्वेसन छ, किनकि अब सबैले एउटै क्वेसन सोधिरहेको हुन्छ है। अब कतिले बुझिरहेको हुन्छ, कतिले बुझिरहेको हुँदैन। सो अब पाइन्छ कि पाइँदैन त जब दुबईमा?
जबको बारेमा त भनिहालेँ, केटीलाई अलिक सजिलो छ केटाभन्दा, त्यही पनि गाह्रो चाहिँ गाह्रो नै छ। काम पाउँदैन, खोज्नुपर्छ, एकदम धेरै घुमिरहनुपर्छ, डुलिरहनुपर्छ, अनि काम पाउँदै पाउँदैन, एप्लाई गरिरहनुपर्छ, एकदम धेरै सिभीहरू एकदम धेरै चाहिन्छ, एक्सपिरियन्स धेरै चाहिन्छ। एक्सपिरियन्स सँगै सँगै स्टुडेन्ट हो कि होइन त्यो पनि हेर्छ। If student हो भने चान्सहरू धेरै थोरै दिन्छ। अनि जब जुन त्यो नर्मल वर्किङ भिजामा गएको स्टुडेन्ट, के अरे वर्किङ भिजामा गएको मान्छेहरूले जुन काम पाउँछ नि, स्यालेरी जुन स्यालेरी पाउँछ त्यो चाहिँ स्टुडेन्ट भिजाकोले चाहिँ पाउँदैन है। त्यो चाहिँ म सुरुमै भनिदिन्छु। मेरो चाहिँ के थियो भने मैले 30,000 जति चाहिँ रेन्ट तिर्थेँ, अनि अब खाना खर्च जस्तो एउटा 15 जति हुन्थ्यो, अनि ट्राभलिङको लागि चाहिँ यस्तै 7-8 हजार चाहिँ खर्च हुन्थ्यो। जस मैले 50देखि 60,000 चाहिँ मन्थली कमाइरहेको थिएँ। यदि मैले वर्किङमा बसेँ भने चाहिँ मसँगै बस्ने मान्छेहरू चाहिँ जुन चाहिँ म जुन ठाउँमा काम गरेँ त्यो ठाउँमा वर्किङमा बसिरहेको मान्छेहरूले चाहिँ मन्थली नै 1 लाख जति चाहिँ कमाउँछ कि नेपाली 1 लाख जति कमाउँछ, 1 लाख 1.5 लाख जति, 1.5 लाख होइन, त्यस 1 लाखसम्म चाहिँ कमाउँछ, 1 लाख 1,10,000सम्म चाहिँ कमाउँछ, 60,000देखि 1 लाखसम्म कमाउने चाहन्छ। तर म चाहिँ वर्किङमा स्टुडेन्टमा भएको कारणले मेरो चाहिँ स्यालेरी यस्तै 40,000देखि 60,000 मात्रै हुन्थ्यो। अब त्यो अरूहरूको चाहिँ मैले साथीहरूसँग बुझेको, मेरो कलेजकै साथीहरूले चाहिँ यस्तै 15,000 20,000मा पनि गरिरहेको थियो, किनकि काम पाइरहेको थिएन नि त। अनि 15,000 16,000मा पनि गरी चाहिँ रहेको छ, नगरेको चाहिँ होइन। तर अलि स्यालेरी चाहिँ अलिक भनौँ न 60,000भन्दा चाहिँ लेसै हुन्छ, 60,000भन्दा अबको लागि चाहिँ अलिकति सोच्न गाह्रै हुन्छ स्टुडेन्ट भिजालाई चाहिँ।
भनेपछि पैसा नि थोरै छ हाम्रो दुबईमा।
वर्किङमा जाने भए चाहिँ राम्रो छ, पैसा थोरै छ अनि मन्थली इन्कम चाहिँ भइहाल्यो। अरू के थियो क्वेसन?
अब त्योभन्दा अरू ठाउँमा गएको भए चाहिँ धेरै कमाइन्छ अस्ट्रेलिया, त्यही भएर नेपाल फर्केर 4 वर्ष पढेर फेरि गएको।
मेरो मोटिभ पनि त्यही हो, नेपाल फर्किने बरु 4 वर्ष होइन, ब्याचलर यहीँ बसेर पढौँ, यहीँ बसेर केही गरौँ, अनि ब्याचलर सकिसकेपछि चाहिँ बरु जाउँला अरू कन्ट्री जाउँला, एप्लाई गर्न टाइम चाहिँ। तर त्यहाँ दुबईमा बस्यो भने त अब वर्किङमै गइरहनु पऱ्यो नि त, पढाइ पनि छुट्यो, वर्किङमै गयो। अब दुबईमा के सेटल भएर काम मात्रै गर्ने, अरूको अन्डरमा मात्रै बस्ने गरेर भिजा पनि उनीहरूकोमै अन्डरमा बस्नुपर्छ, छोड्न कम्पनी छोड्न मिल्दैन। भिजा कम्पनी भिजा लिइसकेपछि, वर्किङ भिजामा कम्पनी भिजा लिइसकेपछि सबसे वर्स्ट एक्सपिरियन्स हो भनेको जबसम्म उनीहरू निकाल्दैन या जबसम्म हाम्रो भिजा एक्सपायर हुँदैन तबसम्म उनीहरूकै अन्डरमा बस्नुपर्छ, त्यो चाहिँ सबसे वर्स्ट छ।
अनि धेरैजनाले सोधिराख्नु भएको थियो कि लाइक कम्पनी भिजामा बसेर पढ्न पाउँछ कि पाउँदैन भनेर, त्यस्तो नि।
त्यो चाहिँ पढ्न चाहिँ नपाउने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब त्यो आफ्नै चोइस हो। तर अब कम्पनी भिजामा बसेपछि कम्पनीले जुन बेला बोलायो जुन बेला उ गर्यो त्यतिखेर हामी त्यहाँ हुनु पऱ्यो नि त। अब कलेज जाने कुरा आउँदैन। कलेज चाहिँ सबसे वर्स्ट थियो है, स्कुल पढाएको थियो कलेज, बिहान 10देखि बेलुकाको 5-6 बजीसम्म कलेज,
त्यो नेपालमा नि हुँदैन है त्यस्तो कलेज त,
त्यो झन् ब्याचलर्सको कलेज। अनि फेरि पढाइ पनि त्यस्तो खासै चाहिँ केही हुँदैन थियो, सबैको एउटा एउटा च्याप्टर मात्रै थियो जस्तो लाग्यो मलाई, त्यस्तो खासै केही पढाउँदैन।
त्यस्तो खासै हुँदैन।
अनि यतिकै हावामा त्यो डिप्लोमा जस्तै केही कोर्स गराएको जस्तो लाग्थ्यो मलाई त्यो स्क्याम गर्नको लागि। अनि जस बिहान 10देखि बेलुका 5-6 बजीसम्म कलेजमा हुने, पढाउने केही पनि होइन, डेढ डेढ घन्टाको क्लास, डेढ डेढ घन्टाको ब्रेक, अनि ब्रेकमा घर आउने भने कहाँ आउने, कति टाढा थियो त्यो कलेज, न फर्किने पनि न ट्रान्सपोर्टेसन चाहिँ त्यहाँ केही पनि छैन। कलेज बस चढ्ने पनि अप्सन छैन, कलेज बस चाहिँ आधा बाटो छोडिदिन्छ, कलेज बस चाहिँ त्यहाँबाट आधा दुबईमा त्यो सेन्टर पोइन्ट भन्ने एउटा ठाउँ छ त्यहाँ छोडिदिन्छ, त्यहाँबाट चाहिँ अनि फेरि हामी ट्रेन चढेर मेट्रो चढेर केही गरेर आफै जानुपर्छ।
बेलुका 5 बजे आउनु पऱ्यो होइन, बेलुकै आउनु। अनि अर्को क्वेसन छ हाम्रो है, पार्ट टाइम जब पाउनुहुन्छ कि हुँदैन, खाना बस्नु पुग्छ कि पुग्दैन पार्ट
पार्ट टाइम जब पनि मैले अघि भनिहालेँ, के भन्छ पार्ट टाइम जब भनेर हुँदैन।
जब त अब सबैले भन्छ है पार्ट टाइम जब भन्यो भने।
त्यही सिजन लागेको बेलामा चाहिँ यस्तै के भन्छ इभेन्टहरू के भयो भने चाहिँ 5-6 दिनको इभेन्टहरू जस्तो हुन्छ। मैले पनि गरेको थिएँ, के अरे 2-3 चोटि इभेन्ट नै गरेँ मैले, गएको 3 महिनापछि काम पाएको थिएँ पार्ट टाइममा, 2-3 चोटि गरेँ। एक महिनामा 7 दिन 8 दिन हुन्थ्यो, त्यस्तो हुन्थ्यो। लगातार हुन्थ्यो, छुट्टी पनि हुँदैन केही पनि हुँदैन, लगातार 12देखि 13 घन्टा दिनदिनै गर्नु पर्थ्यो। अनि फेरि म चाहिँ दुबईमा बस्थेँ, मेरो इभेन्टहरू चाहिँ आबुधाबी अनि त्यो के हो सारजा जस कति टाढा टाढाको लोकेसनमा हुन्थ्यो कि, अनि त्यो टाढा टाढा लोकेसनमा जानको लागि उनीहरूले ट्राभलिङ चाहिँ दियो, कहिले दिन्थ्यो कहिले दिँदैन थियो। ट्राभलिङ दियो भने चाहिँ बेलुका सुत्न पाउँथ्यो 4देखि 5 घन्टा, जान आउन 2-3 घन्टा 2-3 घन्टा लाग्थ्यो, अनि काम हुन्थ्यो 12-12 घन्टा, त्यस्तो त्यस्तोवाला थियो क्या। जस त्यहाँ खाना चाहिँ दिन्छ फेरि, त्यो एउटा चाहिँ पोइन्ट छ। अनि केटीहरूलाई चाहिँ अलिक स्यालेरी बेसी दिन्थ्यो भनेर भनिहालेँ, केटाहरूलाई अलिक कम दिन्थ्यो। अनि त्यस्तो इभेन्टहरूमा चाहिँ अलिक बोल्न सक्यो कुरा सक्यो भने टिप्सहरू चाहिँ पाउँछ है। म चाहिँ त्यहाँ बाइसको काम गरेको थिएँ, मैले टिप्स पनि पाएको थिएँ। त्यो चाहिँ अलिकति उ छ, पार्ट टाइम पाइहाल्यो भने,
अब ठिकै छ होइन, लगातार पाउँछ भन्ने चाहिँ छैन।
लगातार पाउँछ भने चाहिँ छैन पार्ट टाइम।
सो अब हाम्रो क्वेसनहरू चाहिँ यति नै थियो, तर अब मेरो एउटा क्वेसन पनि छ है, तपाईँलाई सोध्छु म होइन। सो तपाईँलाई दुबईमा बस्दा ठिक लाग्छ कि अब नेपाल फर्केर केही गर्न ठिक लाग्छ? हाम्रो अडियन्सहरू पनि धेरै कन्फ्युज हुनुहुन्छ, दुबईमा बस्ने कि नेपालमा बस्ने, भनेपछि के गर्दा ठिक हुन्छ होइन, त्यो एकचोटि भनिदिनु।
म चाहिँ अब के भन्छ नेपाल आउनु मेन रिजनै दुबईमा बसेर राम्रो छैन भनेर थाहा भएर यहाँ बसेर बरु नेपालमै बसेर 15-16 हजार त 1500भन्दा बेसी नै कमाउँछ नि अहिले त ब्याचलर पढ्नेहरूले नि। जस कमाउँछ, कमाएर आफ्नो फ्यामिलीसँग पनि बस्न पायो, आफ्नो खर्च पनि आफू म्यानेज गर्न पनि सकिन्छ। अनि त्यस्तो त्यस्तो धेरै एक्सपेन्सिभ छैन जति दुबई एक्सपेन्सिभ। दुबईमा त 15-16 हजार त हाम्रो खानेकुरामै जान्थ्यो होला, त्यति महँगो छ। धेरै सामानहरू सबै एक्सपेन्सिभ छ कि दुबईमा। अनि त्योभन्दा पनि नेपालमा बसेर अलि चिप पनि छ, अलि हामीलाई खाना खर्च, बस्न खर्च पुगिरहेको हुन्छ, कमाउन सकिरहेको हुन्छ, हामीले मात्र हुँदैन, फ्यामिली पनि सँगै हुन्छ, सपोर्ट हुन्छ।
एक्सपेन्सिभ छ।
त्यहाँ एक्लै बसेर के गर्ने के गर्ने के नगर्ने भनेर बस्नुभन्दा चाहिँ म चाहिँ नेपाल आएरै केही गरेर हामी आफै नै मतलब हुन्छ नि। अनि ब्याचलर्स पनि अब नेपालमा मैले चाहिँ के सोचेँ भने ब्याचलर्स नेपालमै गरौँ। अब भर्खर नेपाल फर्किहाल्यो, अब यो दसैँभन्दा अगाडि इन्टेक हुन्छ, अनि त्यो इन्टेकमा के भन्छ, इन्टेक सरी, यसरी दसैँभन्दा अगाडि एडमिसन ओपन हुन्छ।
एडमिसन।
म कलेजहरू यसो बुझेर, तपाईँ कुन कलेज पढ्नु भएको छ त्यो पनि बुझेर कुरा गरेर यसो कलेज पनि हेर्न जाउँ भन्ने मेरो त्यो सोच हो।
ओके, सो अब चाहिँ तपाईँको सोच नेपाल फर्किसक्यो, नेपाल फर्केर पहिला जस्तो ब्याक टु नर्मल लाइफ होइन, कलेज होइन।
नेपाल फर्किसक्यो, नेपालमा ब्याक टु नर्मल लाइफ। अनि बिस्तारै यो 4-5 वर्ष ब्याचलर सकाएर रिजल्ट सिजल्ट आएर त्यसपछि चाहिँ म अरू कन्ट्रीतिर हेर्ने कि भनेर। अब अहिले न दुबईमा वर्किङमा जानु पनि हुन्छ, नराम्रो त छैन, तर वर्किङमा किन बस्ने, पढाइ किन बिगार्ने, आफ्नो पढाइ पनि हेर्नु पऱ्यो होइन।
अपर्च्युनिटीहरू खोलिन्छ है। अब दुबईमा तपाईँ क्रेडिट ट्रान्सफरको लागि जानुभएको छ या भएन भने फर्केर
यहीँ बसेर फर्केर नेपालबाट एप्लाई गर्दा पनि हुन्छ।
नेपालबाट एप्लाई गर्दा हुन्छ या नेपालमै बसेर पढेर तपाईँले झन् अब मास्टर्सको लागि त धेरै अपर्च्युनिटीहरू खोल्छ होइन ब्याचलर सकेपछि है। अब नेपालमा बसेर एउटा च्यालेन्ज मात्रै छ कि ब्याचलर कसरी सघाउने, अलिक टाइम लाग्छ, तर टाइम
अब इयर लस भयो,
या लस भइसकेको छ, तर टाइम लागे पनि तपाईँको अपर्च्युनिटीहरू चाहिँ खोल्छ होइन, झन् तपाईँले धेरै अपर्च्युनिटीहरू पाउनुहुन्छ। सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ दुबईभन्दा नेपाल नै बेस्ट छ। तपाईँको नि अब मैले सुनिहालेँ, नेपाल नै बेस्ट छ, बेटर अप्सन होइन
बेस्ट भन्दा पनि अब बेटर अप्सन अहिले अब दुबईमा गएर ऊ भइसकेपछि कि वर्किङमा बस्नु पऱ्यो दुबईमा नफर्किकन, अब के भन्छ वर्किङ पनि नबस्ने, स्टुडेन्टमा बस्ने अनि काम पनि गर्ने भने चाहिँ दुबईमा एकदमै गाह्रो हुन्छ, सक्दैन।
दुबईमा गएर।
एक वर्ष त अब नेपालबाट तिरेर गइसक्यो, सेकेन्ड इयरको त कलेज फी तिर्नुपर्छ दुबईमा बसेपछि, सेकेन्ड इयर कलेज फी तिर्न त पैसा आउँदैन, लाख 7-8 लाख, 7-8 लाख त सेभिङ हुँदैन मन्थली हाम्रो दुबईमा। त्यही भएर त्यो चाहिँ एकदमै ऊ हुन्छ। त्योभन्दा नेपालमा बरु एफोर्डेबल कलेजहरू कति धेरै छ, अप्सनहरू धेरै छ, स्कलरसिप एप्लाई गर्न मिल्छ, धेरै नै अप्सन छ नि त नेपालमा बसेर त।
सो छैन छैन, एक्सपेन्सिभ अनि काम नपाउने, स्कलरसिप छैन है, एकदम गाह्रो छ सर्भाइभ गर्न।
दुबईमा स्कलरसिप पनि राम्रो छैन, स्कलरसिप त्यस्तो खासै छैन।
सो नेपाल फर्किनु होला। सो I hope तपाईँहरूले इन्फर्मेसन केही पाउनुभयो होला होइन, नयाँ कुराहरू केही सिक्नुभयो होला होइन।
कुन कलेज पढ्दै हुनुहुन्छ चाहिँ?
सो म अहिले पढेको कलेज चाहिँ भिएस निकेतन इन्टरनेसनल कलेज हो, जुन चाहिँ बानेश्वरमा छ। त्यो
मैले त्यो कलेज भिजिट गर्न आउनु न, मेरो मसँगसँगै अर्को 10 जना त्यहाँ हुन्छ होला।
डेफिनेटली त्यो कलेज चाहिँ एकदम राम्रो छ। तपाईँको अब जब्सहरू मलाई यहाँ दुबईबाट फर्किने बित्तिकै नेपालमा त अलिक गाह्रो छ होइन जबहरू पाउन। हाम्रो अब कलेजले नै हेल्प गरिरहेको छ जबहरू दिनको लागि है। हाम्रो बिएस कलेजमा बच्चैदेखि पढेको कलेज, स्कुल कलेज एउटै ठाउँमा पढेको भएर नि एकदम राम्रो लाग्छ मलाई चाहिँ है। फीहरू पनि एकदम अफोर्डेबल छ। सो तपाईँलाई पनि त्यही टाइअप गराइदिन्छु म सकेसम्म है। अब मलाई अब if you guys are in Nepal होइन, +2 सकाएर बस्नु भएको छ भने है, सो मलाई कन्ट्याक्ट गर्नु, बिएसमा आउनु है, दामी बबाल रमाइलो गर्नुपर्छ ल।
कन्ट्याक्ट इन यहीँ बसेर ब्याचलर पढ्नुपर्छ।
त्यति भन्दै होइन, त्यति भन्दै आजको लागि we are signing out होइन। So thank you very much, तपाईँ आइदिनु भयो, उहाँ हाम्रो भ्युवर्सहरूलाई इन्फर्मेसन दिनुभयो है। तपाईँहरूले नि इन्फर्मेसन पाउनु नै भयो होला पक्कै। सो अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। So thank you for watching.
अनि सो मेरो कलेज।
ल ओके।
Thank you.